नमस्ते, म चाहिँ अहिले नारामा यहाँ चाहिँ जरायहरूसँग छु। जरायहरू चाहिँ यिनीहरू चाहिँ खाना खानको लागि आएछ। म चाहिँ अब फोटो खिच्नलाई आएको, खास चाहिँ यहाँ चाहिँ फोटो खिचेर युट्युबको लागि हाल्न खोजेको। ओहो कस्तो राम्रो हेर्नु त। ओ उता नेपाली चाहिँ त्यो केटा केटी पनि नेपाली हो। त्यसले जुन आइरहेको छ त्यसले के खिच्न लागेको थियो। अब चाहिँ यता पनि यो पनि नेपाली केटी जस्तो लाग्यो है, के गर्दैछ है यसले, यसो कुरा गरौँ।
कत्रो सिङ भएको आयो नि।
ओहो नेपाली पनि रहेछ। ओहो हान्ला है हान्ला हान्ला नि फेरि कता कता देखे जस्तो लाग्छ त बहिनीलाई मैले त।
को दाइ तपाईँ?
को दाइ रे? नेपाली यस्तै भाउ खान्छन् कि नेपाली केटीहरू नि जापानमा कम भाउ खान्छन् यिनीहरूले, यस्तो भाउ खान्छन् नि, लास्टै भाउ खान्छन् यिनीहरूलाई त ढाड बाँधिदिनुपर्छ, लास्ट भाउ खान्छन् कि। यसो हुन्छ नि त, एक्लै थिएँ त्यो नि एक्लै रहेछ। चाक सुँग्दै गयो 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 यसो गयो। त्यो खाना खाँदैछ आउँदैछ, फोटो खिचिदिने हो बहिनीको? हँ बहिनी, ए बहिनी फोटो खिचिदिने हो? हेर न त्यो भाउ खाएको भाउ खाएको चाक सुँग्दै गयो। यस्तो छ जापानमा, पुरा भाउ खान्छन् कि यिनीहरूले त। ग चाक सुँग्दै गयो, जा जा जा, ओ सबै जा पछि जा, जा जा जा, उसको पछि जा गयो कि भाउ खान्छन् कि जापानमा त, यस्तै छ जापान यस्तो। ल यो चाहिँ बच्चा हो होइन, कस्तो राम्रो छ हेर्नु त, कस्तो राम्रो बच्चा, एकदम राम्रोसँग बसिराखेको छ। यो बच्चा नि उठ्यो, मैले डिस्टर्ब गरेँ जस्तो लाग्छ। ल घाँस खाऊ बाबु, घाँस खाऊ, घाँस खाऊ। यहाँ चाहिँ सबै जराहरू हेर्न सक्नुहुन्छ, यस्तो धेरै जराहरू छ, फोटो खिचिराखेका छन् मान्छेहरूले। यिनीहरूको यो चाहिँ बाल पनि झरेर अब झर्छ, यो जाडो महिनामा अब सुरु हुन लाग्यो भनौँ, जाडो महिना सुरु हुने बेला चाहिँ यो चाहिँ सबै बाल झर्छ, फेरि नयाँ बाल आउँछ। त्यो केटी त उतातिर गयो के अरे, अब के गर्नु यतातिर यो यस्तो छ जरा हेर्नु त। मैले चाहिँ एकदम राम्रो भिडियो बनाएर युट्युबमा नि हाल्छु, सबै फुल भिडियो हेर्नु होला, हेरिरहेको छ होइन। कस्तो छ, कस्तो राम्रो छ जराहरू, यस्तो राम्रो जराहरू छ होइन। घाँस खाइरहेछ आनन्दसँग, घाँस खाएको छ जराहरूले। ऊ कोही सुतिरहेको छ जराहरू। यो चाहिँ जराएको चाहिँ विशेषता के हुन्छ भने चाहिँ यिनीहरूको चाहिँ हेर्ने क्षमता र सुँघ्ने क्षमता एकदम बढी हुन्छ, मान्छेको भन्दा 100 गुणा बढी हुन्छ यिनीहरूको क्षमताहरू भनेको। अब यिनीहरू चाहिँ जहाँ बढी धेरै चाहिँ हरियो घाँस हुन्छ त्यस्तोमा चढ्ने गर्छन् यिनीहरूले। र यो चाहिँ पोठी भनौँ न, यो चाहिँ माउ हो, आमा हो। त्यो सिङ भएको जो देख्नुहुन्छ उता अगाडि सिङ भएको छ, त्यो चाहिँ भाले हो। भाले र पोठीमा चाहिँ विशेषता के हुन्छ भने चाहिँ कुनै चाहिँ यसको चाहिँ प्रजातिहरू भनेको चाहिँ 6वटा कि 7वटा छन् होइन यिनीहरू चाहिँ दुनियाँमा चाहिँ। यो चाहिँ नेपालमा अलि अर्कै खालको छ, जापानमा अलि अर्कै खालको हुन्छ। यो चाहिँ धेरै ठाउँमा धेरै प्रकारको हुन्छ। दुध खाँदैछ, कस्तो राम्रो दुध खाँदैछ हेर्नु त, दुध खाइराखेको।